नमस्ते साथीहरू, स्वागत छ ठाकुर एफएक्समा। यदि तपाईँ गोल्ड ट्रेडिङ गर्नुहुन्छ, सपोर्ट र रेजिस्टेन्स युज गर्दै पनि लसमा हुनुहुन्छ, यो भिडियो लास्टसम्म हेर्नुहोला। यदि तपाईँ गोल्डमा ट्रेडिङ गर्नुहुन्छ, सपोर्ट र रेजिस्टेन्स युज गर्दा पनि लस कन्ट्रोल भइरहेको छैन भने यो भिडियो लास्टसम्म हेर्नुहोला, किनभने 90% ट्रेडरले यो ठुलो गल्ती गर्छन्। गल्ती नम्बर 1, जस्तै लाइन जस्तै सोच्नु। पहिलो के हो भने ट्रेडरहरू सपोर्ट र रेजिस्टेन्स रियाक्ट एकदम पातलो लाइन जस्तो लिनु। जस्तै कि म तपाईलाई देखाइदिन्छु, यो गोल्डको 1 आवरको टाइम हो, टाइम फ्रेम हो। जस्तै कि म तपाईलाई देखाइदिन्छु, यहाँ हाम्रो सपोर्ट र रेजिस्टेन्स यहाँ हेर्नुहोस्, यसलाई यसरी मार्क गर्ने, सरी यो भएन, म देखाइदिन्छु। यसरी मार्क गर्ने यसलाई यहाँबाट यसरी, अनि यसलाई पनि अर्को पनि यसरी लाइन बनाइदिने, अर्को पनि लाइन बनाइदिने। यहाँ खासै यो हुँदैन, यहाँ पनि बनाइदिने, यो तल जस्तै यहाँ पनि बनाइदिने, यो हाम्रो सपोर्ट भयो भनेर यहाँ पनि यो यसरी बनाइदिने। यो काम गर्दैन, मार्केटले कहिले पनि एक्ज्याक्ट लाइनमा रियाक्ट गर्दैन। गोल्डमा त झन जोन रियाक्सन हुन्छ। म तपाईहरुलाई करेक्ट वे युज गराउँछु सपोर्ट र रेजिस्टेन्सलाई। यसलाई हामी डिलिट गरौँ। पहिले के हुन्छ भने म तपाईहरुलाई देखाइदिन्छु बनाएर। करेक्ट वे सपोर्ट र रेजिस्टेन्सलाई एरिया जोनको रूपमा हेर्नुपर्छ। जस्तै कि म देखाइदिन्छु तपाईलाई बनाएर। यो एरिया लिनुपर्छ, यो लाइनले खासै काम, लाइनले कामै गर्दैन। जस्तै कि हामी यहाँ गयो, यो रेजिस्टेन्स हेर्नुहुन्छ भने हामी यसलाई लिन्छौँ यसरी टपसम्म। सपोर्टको कुरा गर्दाखेरि हाम्रो फर्स्ट सपोर्ट यही हो, त्यही भएर म यहाँ ड्राई त्यो गर्छु, बनाइदिन्छु। यो हाम्रो सपोर्ट भयो। यहाँ हेर्नुहोस्, यो रेजिस्टेन्समा यहाँ टच प्राइसले यहाँ जोनभित्र गयो, यो जोनभित्र गयो अनि तल आयो, फेरि जान खोज्दैछ। यहाँबाट यो ठ्याक्कै रेजिस्टेन्स हो। अनि यो तल हेर्नुहोस्, यहाँ तल आयो, यहाँबाट सपोर्ट लिएर यहाँसम्म जान्छन्, यहाँ उठ्छ। त्यही भएर यसलाई सपोर्ट कन्सिडर गर्नुपर्छ। यदि यसलाई ब्रेक गर्यो भने हामी यसलाई लिन सक्छौँ। अर्को यो हाम्रो सपोर्ट यो काम गर्छ, यो हाम्रो सपोर्टको रूपमा काम गर्छ। 1 आवरको टाइम फ्रेम हो, एन्ट्री चाहिँ 5 मिनटमा खोज्ने। यो चाहिँ करेक्ट सपोर्ट र रेजिस्टेन्स मैले ड्र गरेर तपाईहरुलाई देखाइ नै दिएँ। अब अर्को कुरा गरौँ, गल्ती number 2, direct buy or sell. सबभन्दा कमन गल्ती के हो भने ट्रेडरहरूको डाइरेक्ट सपोर्टमा यहाँ आयो भने बाई गरिदिने, सपोर्टमा बाई र रेजिस्टेन्समा यहाँ टच भयो सेल गरिदिने। त्यसरी यो किनभने सपोर्ट र सपोर्ट ब्रेक पनि हुन्छ र रेजिस्टेन्स ब्रेकआउट पनि हुन्छ। म तपाईहरुलाई ब्रेक हुन्छ, यो बाट ब्रेक पनि हुन सक्छ।
यहाँ कन्फर्मेसन खोजेर अनि बाई सेल गर्नुपर्छ। करेक्ट वे एन्ट्री लोजिक म तपाईँहरूलाई देखाइदिन्छु, एकपल्ट सम्झाइदिन्छु। करेक्ट एन्ट्री लोजिक, गोल्ड ट्रेडिङमा एन्ट्री लिने कन्फर्मेसन चाहिन्छ। बिना कन्फर्मेसनको हामी ट्रेड लिँदैनौँ। कन्फर्मेसन हामीलाई चाहिन्छ, त्यहाँबाट कन्फर्मेसन हामी खोज्छौँ। म 1 घन्टामा ड्र गर्छु सपोर्ट र रेजिस्टेन्स, 5 मिनटमा एन्ट्री खोज्छु। यहाँ हेर्नु, यहाँ सपोर्ट लियो मार्केट रेजिस्टेन्समा, यहाँबाट तल आयो हल्का, अनि रिटेस्ट गर्यो। रिटेस्ट गर्ने बित्तिकै हाम्रो स्टप लस यहाँ माथि हुन्छ। यहाँबाट टार्गेट यो रेजिस्टेन्ससम्म, यो सपोर्टसम्म, सरी। गोल्डमा ट्रेडिङमा एन्ट्री लिन कन्फर्मेसन चाहिन्छ। इक्जाम्पल, सपोर्ट जोनमा reject wick bullish candle close भयो भने बाई। जस्तै कि यहाँबाट हेर्नु, यसले सपोर्ट लियो, यहाँबाट बुलिस क्यान्डल क्लोज गर्यो, यहाँ हाम्रो यहीँबाट एन्ट्री हुन्छ। यहाँबाट एन्ट्री, यहाँसम्म टार्गेट है। अनि रेजिस्टेन्सको कुरा म देखाइदिन्छु, सम्झाइदिन्छु एकचोटि। विक रिजेक्सन विक, जस्तै कि यो धेरै छैन, ठिकै हो, तर माथि टच गरे हो। यहाँबाट पनि हामी यसलाई पनि कन्सिडर गर्न सक्छौँ। यसलाई यहाँबाट स्टप लस यहाँदेखि यहाँसम्म टार्गेट हो। रेजिस्टेन्समा पनि rejection wick bearish candle close भयो भने सेल लिन सक्छौँ हामी। म तपाईँहरूलाई एउटा ट्रस्ट बिल्ड गर्न एउटा ट्रिक दिन जाँदैछु, बोनस ट्रिक जसलाई भन्छ। अलवेज ट्रेन्ड हेर्नुहोस्, ट्रेन्ड जहिले पनि हेरेर काम गर्नुहोस्। ट्रेन्ड छैन, एउटा कुरा थाहा होला ट्रेडिङमा तपाईँहरूलाई, trend is your friend. So trend पहिला हेर्नुहोस् के छ, अनि त्यही हिसाबले काम गर्नुहोस्। हायर टाइम फ्रेम रेस्पेक्ट गर्नुहोस्, रिस्क म्यानेजमेन्ट फलो गर्नुहोस्। यो फलो गर्यो भने ट्रेडिङ धेरै इम्प्रुभ हुन्छ। हो, धेरै ट्रेडिङ तपाईँको यति फलो गर्नुभयो भने रिस्क म्यानेजमेन्ट यो तपाईँको धेरै इम्प्रुभ हुन्छ। ल, लास्टमा म तपाईँहरूलाई भन्न गइरहेको छु, यदि यो भिडियोबाट केही सिक्नुभयो भने लाइक र ठाकुर एफएक्सलाई सब्सक्राइब गर्नु, कमेन्टमा भन्नु नेक्स्ट भिडियो कुन टपिकमा चाहिन्छ। Thank you, happy trading, thank you all trader.